सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी शिक्षक लाइसेन्सको शिक्षक केन्द्रित विधि र विद्यार्थी केन्द्रित विधिका प्रतिपादक सम्झने सूत्रको माध्यमबाट म सिकाउन गइरहेको छु। तपाईहरुले कुन जिल्लाबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र तपाईहरुले कुन जिल्लाबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। र अब शिक्षक लाइसेन्स लगत्तै खुल्दैछ, तसर्थ तयारीमा जुट्नु होला। है, हामीले प्रत्येक दिन भिडियो हालिदिनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनु भयो भने तपाईको च्यानल तपाईको मोबाइलमा नोटिफिकेसन आउँछ र हामी क्लासमा जोडिएको चाहिँ तपाईहरुलाई जानकारी हुन्छ। तसर्थ शिक्षक केन्द्रित विधि र विद्यार्थी केन्द्रित विधि का प्रतिपादक को को हुन् त मुख्य तरिकाले हामी हेर्छौँ। तपाईहरुले पनि सहजीकरण गरिदिनु होला। सर्वप्रथम त हामीले आगमन विधिका प्रतिपादक को हुन् भनेर फ्रान्सिस बेकन कसरी सम्झिने भने आगमन को को आयो भन्दा फ्रान्सिस, फ्रान्सबाट चाहिँ बहिनी आइन् फ्रान्सिस बेकन, बेकन ल्याएर आइन् भनेर सम्झिनुहोस्। फ्रान्सिस आगमन भनेको आइन है, को आइन? फ्रान्सिस, सिस भनेको बहिनी हो नि त, सिस आइन। कहाँबाट आइन? फ्रान्सबाट आइन, बेकन ल्याएर। निगमन, निगमन विधिका प्रतिपादक अरस्तु। मान्छेको मन दुईवटा हुन्छ, एउटा भित्री मन एउटा बाहिरी मन, अरस्तु। छलफल विधि भनेको प्लेट। जस्तै हामी प्लेटको थालको प्लेट भनेको सम्झिनुहोस्, थाल, थालको बारेमा जहिले पनि छलफल गर्छौँ हामी। सानामा हुँदा मलाई यो थाल, मलाई यो थाल भनेर के गर्थ्यौँ? छलफल गर्थ्यौँ। त्यही भएर तपाईँले के बुझ्नुहोस् भन्दा थालको बारेमा जहिले पनि हामीले के गर्छौँ? छलफल गर्छौँ है, छलफल गर्छौँ। त्यही भएर प्लेट, प्लेट भन्छौँ, छलफल विधिका प्लेट। प्रश्न उत्तर, प्रश्न उत्तर भनेको सुक्रात, सुक्रात कसरी सम्झिने भन्दा जहिले पनि हामी प्रश्न उत्तर कहिले गर्छौँ? रातिमा गर्छौँ। तसर्थ सुक्रात सम्झिने। छलफल गरेको केसको बारेमा गर्छौँ? प्लेटको बारेमा, त्यही भएर प्लेटलेस। समस्या समाधान जज पोल्या, कसरी सम्झिने? समस्या भएपछि मान्छेलाई पोल्छ, त्यही भएर जज पोल्या है, समस्या भएपछि पोल्छ, त्यही भएर जज पोल्या। परियोजना विधि भनेको किलप्याट्रिक, परियोजना भनेको परि भनेको केटी है, परियोजना विधि भन्दा पनि किलप्याट्रिक। परियोजनामा आधारित भन्यो भने लस, आधारित भयो भने लस भयो। परियोजना भन्दा त्यही परि भन्दा पनि केटी हो, केटी किल गर्छ, मार्छ, किलप्याट्रिक सम्झिनुहोस्। परियोजनामा आधारित भनौँ भने जोन डेभिलस, परियोजनामा आधारित भनौँ भने जोन डेभिलस। पर्यटन विधि भनेको चाहिँ पेस्टालोजी। पर्यटन भनेको घुम्न जाँदा, घुम्न जाँदा के जाने? पेस्ता, पेस्ता खाएर जाने, पास्ता भन्छ नि, पास्ता खाएर जाने अथवा पास्ता। लोजी भनेको गोजीमा हालेर जाने। पर्यटन भनेको पेस्तालोजी। कसरी सम्झिने भने पर्यटन गर्ने बेलामा घुम्न जाने, घुम्न कसरी जाने भन्दा पास्ता लगेर गोजीमा है। घटना वा मामिला विधि भनेको चाहिँ घटना जहिले पनि घटना कसरी घट्छ भन्दा चिप्लेर घट्छ, चिप्लेर अथवा लिप्लेर भनेर सम्झिनु, फ्रेडरिक लिप्ले भनेर सम्झिनु, लिप्ले भनेको चिप्ले, फ्रेडरिक चिप्ले है त। प्रदर्शन विधि भनेको Simon A Knapp, Simon A Knapp भनेको प्रदर्शन भयो। प्रयोगात्मक विधि भनेको चाहिँ William N Boom, William M Boot, M गरेलाई चाहिँ वैज्ञानिकहरूले हटाएका छन्, त्यही भएर कसरी हटायो भन्दा प्रयोगात्मक विधिबाट हटाएका छन् है। यसरी सम्झिन सकिन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया हाम्रो च्यानलमा अब लगातार हामी भिडियो हालिदिनेछौँ, जोडिनु होला। अन्तिमसम्म हेर्ने साथीहरूले मी भनेर लेख्नुहोला भन्दै आजको यस सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।